गंगा याक्खा, बेलबारी 10 वडा अध्यक्ष। अहिले यो हाम्रो सृजना अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा चाहिँ अहिले 6वटा देशका कलाकारहरू जम्मा 30 जना र सहयोगी, उहाँहरूको सहयोगी 12 जना गरी जम्मा 42 जनालाई वर्कसपमा सहभागी भइरहेछ। अब यसमा चाहिँ हाम्रो यो एक वर्ष अगाडिको हाम्रो परिकल्पना हो। अहिले आएर हामी कार्यशाला सुरु भइरहेछ। यसमा चाहिँ अलिकति हामीले व्यवस्थापन पाटामा अलिकति समस्या भनेको आर्थिक स्रोतकै समस्या देखिरहेको छु। हामीले अब अहिले योजनाहरू सञ्चालन भइरहेको अवस्थामा पनि हाम्रो वडा नम्बर 10बाट मेरो हाम्रो आफ्नो एउटा वडाबाट मैले केही 3 लाख पैसा हाल्न सफल भएको छु, प्लस 8ले पनि 2 लाख हालेको छ। यस्तै गरी नगरपालिकाले पनि केही सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र अहिलेसम्म हाम्रो यहाँसम्मको वर्कसपमा जनताको सहभागीबाटै अहिले यहाँसम्म भइरहेछ। र आर्थिक स्रोतको खोजीमा यहाँ विभिन्न प्रदेश स्तरीय, केन्द्र स्तरीय व्यक्तित्वहरू, एउटा राजनीतिक दलका व्यक्तित्वहरू, मन्त्रीहरू सबैको यहाँ अवलोकन भ्रमणहरू भइरहेछ, ल्याउने क्रम जारी छ। आज पनि हाम्रो बिहान सामाजिक विकास मन्त्री प्रदेश स्तरीय आउनुभएको थियो। अहिले भर्खर भानुभक्त ढकाल केन्द्रीय कानुन मन्त्री आउनुभएको छ। उहाँहरूलाई पनि हामीले आर्थिकको एउटा यो सृजना पार्कलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने एउटा सोचका साथ हामी अघि बढाएका छौँ। यसलाई अलिक राज्यले हेर्ने नजर अलिकति राम्रो बनाइदिनु पऱ्यो भनेर हामीले अपेक्षा सहित उहाँलाई बिदा पनि गरेका छौँ। हाम्रो आशा छ, हामी लागिरहेका छौँ। विभिन्न उद्योगिक व्यापारी व्यवसायीहरूसँग पनि हाम्रो उहरू भइरहेछ, पहलहरू भइरहेछ, आर्थिक स्रोतहरू आउने पाटाहरू छन्। हाम्रो रघुपुरी the river ओभरसिजका प्रोपाइटर, हाम्रो यहाँको यो सृजना पार्कको एउटा संरक्षकको हैसियतले उहाँले पनि 15 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै यहाँ हाम्रो व्यवसायी भीम पौडेलज्यूबाट पनि 5 लाख रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै क्रममा अब यो 5-7 दिनभित्रमा चाहिँ 1 करोडको हामीले अपेक्षा गरेका छौँ। प्रदेश सरकारबाट पनि आउनु सहयोगको अपेक्षा राखेका छौँ। अब भानुभक्त दाई हाम्रो मन्त्री हुनुहुन्छ, उहाँले पनि केही कुराहरू उहाँसँग पहिलो हामीले परिकल्पना पनि उहाँसँग सेयर गर्दाखेरि उहाँले पनि केही सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। 1-1.5 करोड पैसा हाम्रो यो कार्यशाला सकिँदाखेरि उठाउने हामी लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ। र पहिलो कुरा त यो अहिले कार्यशाला चल्दा चल्दै बेलबारी नगर भाउने भनेर एउटा देशव्यापी मिडियामा आइसकेको छ। यो कार्यशाला सके पश्चात एउटा नयाँ एउटा बेलबारीलाई एउटा सृजना पार्कको नामले पहिचान हुन्छ भन्ने मैले आशा राखेको छु। यो कार्यशाला सकिँदाखेरि यो हाम्रो सृजना अन्तर्राष्ट्रिय पार्कलाई हाम्रो 5 वर्षको प्लानिङसहित हामी अगाडि बढिरहेको छौँ। 5 वर्षमा यहाँ चाहिँ बाहिर र हाम्रो यहाँको आन्तरिक पर्यटकहरूको चाहिँ एउटा भिडभाड, एउटा घुइँचो लाउने हाम्रो चाहना हो। र यहाँबाट यहाँको स्थानीय एउटा सानो व्यवसायीहरूको पनि एउटा आर्थिक वृद्धि हुने हाम्रो अपेक्षा छ र नगरकै एउटा आर्थिक समृद्धिको एउटा मेजर आधार बन्ने यो पार्कले बन्छ भन्ने हामीले आशा राखेका छौँ। पार्कले चाहिँ हाम्रो स्थानीय हाम्रो वडाको बासिन्दालाई पनि एउटा आर्थिक पाटाबाट पनि एउटा राम्रो एउटा आर्थिक समृद्धिको एउटा आधार बन्न सक्छ र यो स्थानीय ठाउँलाई यो सृजना पार्कले एउटा पहिचानको एउटा अस्तित्व क्रिएट गर्छ भन्ने मेरो बुझाइ छ।